कागको एउटा स्ट्याचु पनि छ अनि नेपालको झन्डा छ।
सुटिङ एरिया।
टाढाबाट देखिन्छ। यहाँलाई सुटिङ गर्ने ठाउँलाई उ गर्नलाई पनि प्रोत्साहन गरेको थियो योभन्दा 2 वर्ष, 2019तिरै होला सायद। यहाँ हामी साइक्लिङमा आएको पनि थियौँ।
भनेपछि यहाँबाट भर्याङ चढ्नु पर्ने होला पक्कै पनि।
है, पर्दैन।
पर्दैन।
त्यो के हो त्यो?
त्यो लिएर जाने लागि।
कहाँ भ्लाट्टै देखाएको थियो अघि हामीले।
अहिले त यहाँ पनि सबै यस्तो पसलहरू खोलिसकेको छ।
पार्क जाने यतैबाट?
यही हो।
ए, त्यो भर्याङबाट चढ्ने हो? ए हस्।
ल भइहाल्यो। ठिकै छ त।
भर्याङबाट चढ्ने रहेछ। सो पुगिसक्यो कागेश्वरी मन्दिरबाट चाहिँ लगभग गाडीमा चाहिँ 10 मिनट भनौँ न हामी आयौँ। के अरे दाइ यसलाई? शहीद पार्क, शहीद पार्क। काग देख्यौ? काग मभन्दा पनि कालो छ काग। दाइ, म कालो भने मभन्दा कालो रहेछ काग। चिठी बोकेर आएर छ काग त नि। कसको चिठी हो? म पढेर सुनाइदिन्छु कसको चिठी हो त्यो कागलाई मागेर। खतरै रहेछ नि त। ओहो, कसको चिठी हो यो? म कागलाई मागेर पठाइदिन्छु।
माथि यमराज।
यमराजको हो? यमराजको अरे नि त दाइले भने। यस्तो दामी ठाउँ रहेछ नि त यहाँ। ल, पिकनिक आउने ठाउँ रहेछ यो यस एकदम। काग, ल काग दाजै चिठी लिएर आएर छ। कसको चिठी म मागेर पढिदिन्छु भने क्या। अब यस्तो छ यहाँको परिवेश, यहाँको वरिपरिको दृश्य मनमोहक रहेछ। ल, लोकतान्त्रिक शहीद वन उद्यान रहेछ नि त। ल, मैले 360 देखाइदिएँ वरिपरिको। अब यहाँ काग दाजै हुनुहुन्छ। ए दाइ, कति राम्रो ठाउँ, यस्तो ठाउँमा घरै बनाएर यतै बाबा कसैले।
यहीँ सुतेको थियो हामी कति।
यस्तो दामी ठाउँ रहेछ। आहा। दाइ, यस्तो रमाइलो लाग्यो होइन?
त्यो उसले दुई तिन पप तानेर यहीँ सुतेको थियो।
ए, अर्को शिव बुट्टी हो। यस्तो दामी ठाउँ, यति राम्रो ठाउँ। ल। काग दाजु त यहाँबाटै दामी देख्दो रहेछ।
अहिले धेरै राम्रो गरेर बनाएको छ, नभए यहाँ त्यति राम्रो थिएन। यो गार्डन चाहिँ राम्रो थियो होइन, त्यहाँ चाहिँ राम्रो थिएन।
यहाँ छिराएको थियो? गयो दौडेर। कागभन्दा नि कालो छ भने मलाई सुमन दाइ।